The constitution is the changing mode of society. यसले कस्तो सन्देश दिन्छ? प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री जबसम्म आउँदैन यो आन्दोलनलाई माग गरेको देखिँदैन। सरकारको निर्माणमा सेनाको निर्णायकत्व रहेछ भन्ने कुरा त देखियो। जेनजेको माग अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचनको लागि तयार गर्दै हुनुहुन्छ। खालि झुक्क्याउने, खालि अलमल गर्ने के हो प्रश्न भन्नु पर्यो सरकारले। र यो प्रदेश सभा अन्त्य गर्नै पर्छ भने राष्ट्रको ढुकुटी कामै नगरिकन दोहन गर्ने त 974 मान्छे हुँदा रहेछन्। यति धेरै भ्रष्टाचार भनेपछि यो आन्दोलन युवा पुस्ताको मात्रै होइन, सम्पूर्ण देशवासीले यो राज्य प्रणाली नचाहेको रहेछ नि। ए बाबा, मलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता देऊ, तिमीहरू भ्रष्ट भयो सत्ता छोड भन्दा गोली हानेर त तपाईँले 70-72 जना मान्छे मार्नुभयो नि। वीर भोग्या वसुन्धरा, सम्प्रभु सत्ताको मालिक नेपाली जनता भने हो। संविधानको विरुद्धमा त आन्दोलन गरेको थिएन नि त। यो निर्देशक सिद्धान्त फेरि अदालतद्वारा लागू हुँदैन। भारतसँग प्रधानमन्त्रीजीले गर्नुभएको, नरेन्द्र मोदीजी र नेपालका प्रधानमन्त्रीजीले गर्नुभएको कुराकानीमा हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानीका प्रश्नहरू यथावत रहेको अवस्था त छ। तर त्यो अवस्था यथावत हुँदैखेरि यदि अहिले सार्वजनिक भएअनुसार प्रधानमन्त्रीको कार्यकक्षबाट चुचे नक्सा हटाइएको हो भने यसले कस्तो सन्देश दिन्छ भन्ने पनि नेपाली जनताले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। तर छिमेकी देशसँगको असल सम्बन्धलाई सकारात्मक रूपमा ल्याउँ।
अब यो जुन खालको चेन्ज आयो, जुन खालको परिवर्तन आयो, जसरी जुन प्रक्रियाद्वारा अन्तरिम सरकार निर्माण गर्नुपर्ने परिस्थिति पैदा भयो, यसबाट असन्तुष्ट भएका राजनीतिक दलहरूले कस्तो पाठ सिकेको, कस्तो समीक्षा गरेको पाउनुभयो तपाईँले? अहिले दलहरू के भन्न खोजिरहेका छन् अहिले पछिल्लो समय?
अब अहिले राजनीतिक दलहरू उहाँहरूलाई म 2063 वैशाख 11 गतेको राजा ज्ञानेन्द्रको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सम्बोधनलाई स्मरण गर्न र राजा ज्ञानेन्द्रले आफूले सरकार लिएपछि पनि नेपाली जनताको अभिमत अनुसार निर्वाचन गराउन तयार छु भनेर निर्वाचनको घोषणा गर्दाखेरि पनि यिनै राजनीतिक दलले निर्वाचनलाई बहिष्कार गरे। बहिष्कार गरे मात्रै होइन, सशक्त प्रतिकार पनि गरे। तर जनताको अभिमतलाई तपाईँको इच्छा अनुसार भयो भने तपाईँ त्यो जनताको सम्प्रभुता भन्ने होइन, तपाईँले भने बमोजिम भएन भने त्यो यो वास्तवमा अहिलेको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको जग त त्यो 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा पनि त हो नि। यस कारणले गर्दाखेरि निर्वाचन हुने नहुने कुरा फेरि आफ्नो ठाउँमा छन्, त्यसको बारेमा धेरै असजिलो परिस्थिति छ भन्ने कुरा म निवेदन गरौँला। तर अहिले निर्वाचन गराउनका लागि भनेर जे यो सरकार बनेको छ, मलाई लाग्छ यही संविधान अन्तर्गत रहेर निर्वाचन गर्न सक्ने अवस्थाको विद्यमानता चाहिँ अत्यन्त कमजोर छ।
कसरी?
जेनजीको माग के? जेनजीको माग लगायत केही राजनीतिक दलहरू पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग जेनजीको माग हो र प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुनका लागि यो संविधानले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नै गर्दैन। यो संविधानले त प्रतिनिधि सभाको 165को निर्वाचनको व्यवस्था गर्छ र 110 जना समानुपातिकको व्यवस्था गर्छ। यसैले गर्दाखेरि यो संविधान बमोजिम तपाईले यदि प्रतिनिधि सभाको निर्वाचन गर्नुभयो भने जेनजीको माग बमोजिम प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्न सक्नुहुन्न। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्न नसकेपछि यो मागलाई त त्यो यो निर्वाचनले सम्बोधन गर्दैन। त्यसैले यो निर्वाचन गर्नका लागि मलाई लाग्छ, हालाकि यो संविधान बमोजिम त सरकारको गठनै पनि भएको होइन, किनभनेदेखि प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुनै पाइँदैन। अहिले तपाईँले संविधानको के आधारमा सरकार बनाउनु भयो भने आवश्यकताको सिद्धान्त आन्दोलन भयो अथवा मान्छेहरू मरे मारिए कुनै के देशमा जे जे वितण्डाहरू भयो त्यो सार्वजनिक रूपमा सबैले देखेकै छ। त्यसैले गर्दाखेरि अहिले राष्ट्रपतिजीले मलाई लाग्छ संविधानको धारा 61 को 3 र 4 को कुरा उहाँहरूले गरे पनि राष्ट्रपतिजीलाई नभएको अधिकार प्रयोग गरेर नेपाली सेनाको सहमतिमा सरकार गठन भएको हो। सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाइएको हो। त्यसकारणले गर्दाखेरि यो सरकारलाई निर्वाचन गर्नका लागि यो संविधानको व्यवस्था अन्तर्गत निर्वाचन गर्न सक्ने अवस्थाको स्थिति छैन भन्ने कुरा म तपाईलाई निवेदन गर्न चाहन्छु। यो संविधानको धारा 84 को व्यवस्था छ। नेपाललाई जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा 165 निर्वाचन क्षेत्र आदि इत्यादि हुने र संविधानको धारा 76 बमोजिम मात्रै सरकार बन्छ भने प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री जबसम्म आउँदैन यो आन्दोलनलाई माग गरेको देखिँदैन। र त्यो आउनका लागि संविधान संशोधन गर्नुपर्छ। संविधान कसले संशोधन गर्छ? प्रतिनिधि सभाका 2/3 सदस्यले। संविधान संशोधन गर्ने अधिकार पनि छैन। अब सङ्कटकालीन कुरा गर्नुहुन्छ भनेदेखि मलाई लाग्छ संविधानको धारा 273 ले सङ्कटकालको अवस्थाको व्यवस्था त गरेको छ, तर वर्तमान अवस्था संविधानको धारा 273 बमोजिमको अवस्थै होइन भन्ने कुरा पनि म फेरि एकचोटि तपाईलाई निवेदन गर्ने अनुमति चाहन्छु। यसले के भन्यो भने 273 ले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलता, प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भयो भने मात्रै तपाईले सङ्कटकाल लगाउन सक्नुहुन्छ। सङ्कटकाल त होइन। अनि सङ्कटकाल लगाउनु भयो भने सङ्कटकाल लगाएर चुनाव हुन्छ र भने, खुकुलो काल भए पो चुनाव हुन्छ भने। यसैले गर्दाखेरि यो संविधान मलाई लाग्छ आफैमा क्रियाहीन भइसक्यो, निष्क्रिय भइसक्यो। प्रधानमन्त्री बनाउने कुरादेखिलाई लिएर भन्नुहोस् अथवा राष्ट्रपतिले त्यो शपथ ग्रहण समारोहमा सभामुखहरू र प्रमुख राजनीतिक दलहरूको अनुपस्थितिको कुरालाई लिएर भन्नुहोस्, यी सम्पूर्ण कुरालाई गर्दाखेरि मलाई लाग्छ यो संविधानले काम गरेको अवस्था होइन र वर्तमान सरकार यो संविधान अन्तर्गतको सरकार पनि होइन।
त्यसो भए अब संविधानले काम पनि गरेको छैन, यो सरकार असंवैधानिक पनि छ। अहिले वर्तमान संविधानलाई हेर्ने हो भने एक खालको राजनीतिक सङ्क्रमणकालीन अवस्था छ भन्ने कुरा मान्नुपर्ने हुन्छ, यदि संविधान निष्क्रिय भएको र सरकार पनि असंवैधानिक हो भन्ने कुरालाई मान्ने हो भने। त्यसो हो भने अब संविधानविहीन भयो मुलुक, अर्को नयाँ संविधान या अन्तरिम संविधान भन्ने कुरा पनि त छैन अहिले। भनेपछि अहिले केले चलिरहेको छ त यो प्रणाली?
हो। यसैले यो अहिले जसोतसो कुनै आधार कारण बिना यत्तिकै जो जिता वही सिकन्दर भने होइन, त्यो पनि आफ्नो ठाउँमा भन्न प्रयोग गर्न सक्छौँ हामी।
भगवान भरोसा।
तर राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने, वीरभोग्या वसुन्धरा। अनि यो संविधानमा तपाईँले लेख्नु भएको छ, संविधानमा चाहे लेख्नुहोस् कि नलेख्नुहोस्, यो संविधानमा हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्नुभयो। सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको के भने? मुलुकको सम्पूर्ण प्रकारको हक, अधिकार, दायित्व, कर्तव्य, नियम, नीति, विधि, विधान, पद्धति, प्रणाली सम्पूर्णको मालिक, सम्प्रभु सत्ताको मालिक नेपाली जनता भने हो। यसैले संविधानले नेपाली जनताको सम्प्रभुतालाई स्वीकार गरेपछि अहिले नेपाली जनता सडकमा आएर यो राज्य, यो सरकारको विरुद्धमा, राज्य प्रणाली होइन नि, यो सरकारको विरुद्धमा आन्दोलन गरे। अब संविधानको विरुद्धमा त आन्दोलन गरेका थिएन नि त। जेनजीकै केही साथीहरू भन्छन् यो लोकतन्त्रको विकल्प भनेको लोकतन्त्रै हो र यो लोकतान्त्रिक संविधानको विरुद्धमा आन्दोलन गरेको थियो भने सरकारको संवैधानिक विकल्पको काम कार्यवाही किन भएन? छ त यो संविधान अन्तर्गतको सरकार छ। अब फेरि अर्को कुरा, यसैले संसारमा जतिसुकै परिवर्तन हुन् अथवा नहुन् त्यसको सम्पूर्ण दोष अथवा त्यसको सम्पूर्ण जिम्मेवारी, जवाबदेही जनतामाथि रहन्छ र जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई कसैले पनि इन्कार गर्न सक्दैन। त्यसैले संविधानको प्रस्तावना र अहिलेको राज्य व्यवस्था, यो जे राज्य सत्ता सञ्चालनमा बसेका राजनीतिक दलहरूप्रतिको जनताको वितृष्णाले के गर्यो भने जनताको सम्प्रभु सत्ताले अब तपाईँलाई मानेन। त्यसकारणले यो विकल्प खोज्नु पर्यो। अब एक मैले संविधानको प्रस्तावनाको निवेदन गरेँ। अर्को कुरा यो संसारका सबै संविधानमा हुन्छ। फेरि म तपाईँलाई संविधानको धारा 50 निवेदन गर्दैछु। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै अब नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानवाधिकारको मूल्य र मान्यता आदि इत्यादि गर्ने काम राज्यले गर्छ भनेर यो गर्यो। केही भयो यसमा? नेपालको स्वतन्त्रतामा अब लिपुलेख, लिम्पिया, दुरा, कोनिके भौगोलिक अखण्डता आफ्नो ठाउँमा छन्। अनि सार्वभौम सत्ताको बारेमा कुरा गर्ने हो भने सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई त तपाईँले आम सञ्जाल, फेसबुक, ट्विटर जस्ता आम सामग्री समेत प्रयोग गर्न दिनु भएन। लाखौँ लाख नेपालीहरू विदेशमा बसेका छन्, तिनीहरूका घर परिवारसँग कुरा गर्ने त्यो वातावरणसम्म पनि तपाईँले दिनु भएन। र जनताको जीवधन, ए बाबा मलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता देऊ, तिमीहरू भ्रष्ट भयो सत्ता छोड भन्दा गोली हानेर त तपाईँले 70-72 जना मान्छे मार्नुभयो नि। त्यसकारणले गर्दाखेरि अब संविधानका निर्देशक सिद्धान्तहरूले त्यसलाई कार्यान्वयन गर्नु पर्यो भनेदेखि यो निर्देशक सिद्धान्त फेरि अदालतद्वारा लागू हुँदैन। अनि यसैले गर्दाखेरि यो राजनीतिक निर्णयका आधारमा बनेको सरकार हो र यसको संवैधानिक आधार भनेको डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त। जसरी राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गर्दा राजाको अधिकार कटायो, राजैले स्थापित गरेको प्रतिनिधि सभाले, त्यतिखेर सर्वोच्च अदालतमा मुद्दा पर्दा सर्वोच्च अदालतले के भन्यो भने राज्य सधैँ कानुन बमोजिम चल्ने होइन। The constitution is the changing mode of society. जनताको, नागरिकको चेतनाको स्तर परिवर्तन भयो भने त्यो जनताको चेतनाको परिवर्तनको स्तरलाई सम्बोधन नगर्ने संविधान काम लाग्दैन। त्यसैले डक्ट्रिन अफ नेसेसिटी भन्यो र प्रतिनिधि सभा घोषणा लगायतका काम कार्यवाहीहरू वैध भए। यसै गरेर अहिले पनि 27 गते प्रधानमन्त्रीको रूपमा राष्ट्रपतिजीले सुशीला कार्कीजीलाई जसरी प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गराउनु भयो, त्यसलाई संविधानको प्रस्तावना धारा 50, आवश्यकताको सिद्धान्त र सर्वोच्च अदालतबाटै प्रतिपादित नजिर समेतको आधारमा अहिलेलाई यसको वैधानिकीकरणको बारेमा हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, अब यो लिनुपर्छ, ठिक छ तपाईँले भन्नुभयो। यसमा संविधान निष्क्रिय हुँदा हुँदै पनि राजनीतिक निर्णय भएको हुनाले र समाधानका अन्य छिद्रहरू पनि खोजिएको, नजिरहरू पनि प्रयोग भएको हुनाले यसलाई सङ्क्रमणकालीन अवस्थाको निकासका रूपमा मानौँ भन्ने कुरा तपाईँले राख्नुभयो। अहिले नै किन यसलाई विरोध गरिहाल्ने भन्ने कुरा पनि हो अप्ठ्यारो स्थितिमा, होइन? तर तर कुरा के हो भने अब निकास के हो त भन्ने कुरा त आयो नि त, होइन?
हो। यसैले
यो संविधानले निर्वाचन पनि गराउन नसक्ने स्थिति छ, गराए पनि आन्दोलनकारीहरूको मर्म विरुद्ध हुन्छ त्यो भन्ने राजनीतिक बुझाइ पनि छ, सँगसँगै आन्दोलनको बुझाइ त्यो छ। भनेपछि अब निकास के हो भन्ने कुरा महत्त्वपूर्ण रूपमा अगाडि आयो।
एउटा आज यो आम संसारमै हेरेको कुरा हो, एउटा कुराले क्लिक गर्यो, भ्रिकुटी अनलाइनलाई सेयर गरौँ।
बताइदिनुहोस्।
अहिले तत्कालीन प्रधानमन्त्रीजी सेनाकै सुरक्षा शिविरमा हुनुहुन्छ र उहाँले भनेको कथन अहिले सार्वजनिक भएको छ फेसबुक लगायत यिनीहरूमा। उहाँले सेनालाई जब बालुवाटार घेर्नलाई त्यो आन्दोलनकारी शक्तिहरू पुगेको थिए, सेनालाई फोन गर्नुभयो
केपी ओलीजीले
र सेनाले होइन त्यो उद्धार गर्नका लागि हेलिकप्टर पठाऊ भन्दाखेरि सेनाले पठाएन। नपठाएर सेनाको तर्फबाट के खबर गयो भन्ने आज आएको छ यो फेसबुकमा भने राजीनामा नदिइकन हेलिकप्टर नपठाउने। जब त्यहीँबाट प्रधानमन्त्रीजीले राजीनामा मसौदा गरेर पठाउनु भयो राष्ट्रपति कहाँ, अनि मात्रै सेनाले बालुवाटार हेलिकप्टर पठायो भन्ने कुरा आजको फेसबुकको URAAYU01 त्यो आइडीमा यो समाचार आएको छ। यसैले गर्दाखेरि अहिले यो सरकारको निर्माणमा सेनाको निर्णायकत्व रहेछ भन्ने कुरा त देखियो। होइन भने प्रधानमन्त्रीले राजीनामा गरिसकेपछि त्यो सरकार केयरटेकर त हुन्छ, अर्को नयाँ सरकार नबनुन्जेल त उही प्रधानमन्त्री हुने हो नि। नयाँ सरकार बन्नलाई त चुनाव हुनुपर्छ, चुनाव पनि कता हो कता थाहा छैन। ऊ राजीनामा दिएको केयरटेकर पनि होइन, ऊ त कहाँ सेनाको सैन्य शिविरको एक प्रकारले भन्नुहोस् निगरानीमा, एक प्रकारले भन्नुहोस् सुरक्षामा छ। यसै कारणले गर्दाखेरि अहिलेको यो सरकार सेना समेतको सहभागिता र संलग्नतामा बनेको सरकार देखिएपछि अब निर्वाचन गराउने जिम्मेवारी त मलाई लाग्छ यो रामचन्द्र पौडेलजी भन्दा पनि सेनाको होला, सरकारको होला, जे जेको होला। त निर्वाचन गराउनका लागि तपाईँले अन्तरिम विधान पद्धति त केही बनाउनु पर्यो। यही अन्तर्गत त तपाईँले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको त चुनाव गर्न सक्नुहुन्न। प्रत्यक्ष निर्वाचित कार्यकारी अन्तर्गतको सरकार अथवा संसदको चुनाव, प्रमुख कार्यकारीको चुनाव गर्न सक्नुहुन्न भने यो मागलाई सम्बोधन गरेको हुँदैन, फेरि पनि अर्को द्वन्द्व हुन्छ।
विकल्प के त? मैले त्यो सोधेको।
हो, त्यसैले मैले निवेदन गरेँ, हामी अथवा सरकार, राज्य, अहिले तपाईँहरू सेना होला अथवा सरकार होला, जो जो सरकारमा हुनुहुन्छ तपाईँहरू अन्तरिम राज्य सञ्चालनको कुनै लिखत दस्तावेज आदि इत्यादि बनाउनुहोस्। जसरी प्रतिनिधि सभा घोषणा त अन्तरिम संविधान पनि बनेको थिएन। अब यो संविधान त 2072मा मात्रै आयो, 2062-63 को आन्दोलन, अनि 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाले अब यसरी यसरी प्रधानमन्त्री नै राष्ट्रपति हुन्छ भन्ने कुरा त त्यतिखेरै बनाएको थियो भने अहिले तपाईँहरू त्यो स्थितिमा पुग्न सक्नुहुन्छ, जान सक्नुहुन्छ यदि तपाईँहरूको सहमति छ भने। होइन भनेदेखि त अहिले जेनजीले गरेको आन्दोलनमा सम्पूर्ण साराका सारा आन्दोलनकारीहरू गणतन्त्रकै पक्षधर त थिएनन्। सङ्घीयता खारेज हुनुपर्छ भन्ने कुराको बारेमा त अहिले एकपछि अर्को प्रदेश सभा खारेज हुनुपर्छ भनेर एकपछि अर्को आवाजहरू निरन्तर उठिराखेका छन्। केही प्रदेशका सभामुखले राजीनामा पनि गरेका छन् र प्रदेश सभा भारी भयो भन्ने त्यो आम सञ्चारमा आएकोमा अहिले 13 लाख 8.4 5.2 8 5 13 हजार मानिसहरूको चाहिँ त्यो लाइक आइराखेको छ।
भने अब यो प्रदेश सभा मुलुकले धान्दैन र प्रदेश सभा कसरी नधान्ने रहेछ भने चुनावको कुरा भएको हुँदा यो हामीले भन्नै पर्छ र यो प्रदेश सभा अन्त्य गर्नै पर्छ। प्रदेश सभामा 550 जना सदस्य हुँदा रहेछन्, त्यसमा 330 चुनावबाट आउने र 220 समानुपातिक। अनि सङ्घीय संसदमा 275 निर्वाचित, 110 समानुपातिक। अनि राष्ट्रिय सभामा 59 जना गरेर 884 जना त मान्य हुँदा रहेछन्। देशको जनसङ्ख्या कति? 2,91,64,578 भने झन्डै झन्डै 1000 जना बाहेक बराबरको एउटा मान्य भयो। कसरी धान्छ मुलुकले? तिनीहरूले लिने खाने साधन स्रोत सुविधा, राज्यले गर्ने तिर्ने कर। अनि त्यसै गरेर अहिले संवैधानिक निकाय भनेर यो मानवाधिकार आयोग, प्राकृतिक स्रोत साधन आयोग, राष्ट्रिय महिला, दलित, समावेशी, जनजाति, मधेसी, थारू, मुस्लिम गरेर जम्मा 71 जना मान्छेहरूलाई संवैधानिक हक अधिकार अब सेवा सुविधा अनन्त, यिनीहरूले के काम गरेका छ? फेरि त्यसै गरेर अब यी 71 जना हुँदा रहेछन्। अनि 7वटा प्रदेश प्रमुख, एकजना राष्ट्रपति र एकजना उपराष्ट्रपति गरेर 90 जना हुँदा रहेछन्। भने राष्ट्रको ढुकुटी कामै नगरिकन दोहन गर्ने त 974 मान्छे हुँदा रहेछन्। अदालत छोडिदिनु, सर्वोच्च अदालत आदि इत्यादि न्याय निरूपण गर्ने निकाय, त्यसको बारेमा विवाद। भने यो राज्य प्रणालीले गर्दा मुलुक भ्रष्ट भयो नि, ग्रे लिस्टमा गयो नि। होइन भने यति धेरै भ्रष्टाचार। र अर्को अहिले जजसका घरमा आगो लाग्यो होला, सुन बोकेर हिँडे, चाँदीका ऊ बोकेर, त्यो सबै सम्पत्तिको स्रोत तपाईँ यही संविधान अन्तर्गत निर्वाचन गराएर तिनीहरूलाई कारवाही गर्न सक्नुहुन्छ कि अहिले तपाईँले एउटा आयोग कमिसन बनाएर राज्यले एउटा यो अन्तरिम व्यवस्था दुई चार पानाको केही व्यवस्था गरेर तत्काल कारबाही अगाडि बढाउनुपर्छ। अहिले एक थरी राजनीतिक दलका मान्छेहरू त जुन रूपले तिमीहरूले हामीलाई लखेटेका छौ, हामी तिमीहरूलाई त्यही रूपले लखेट्छौँ भनेर आइरहेका छन् नि त। यस कारणले गर्दाखेरि मलाई लाग्छ निर्वाचन सञ्चालन गर्ने प्रयोजनका लागि र वर्तमान सङ्कटलाई सम्बोधन गर्नका लागि जसरी प्रतिनिधि सभा घोषणा बनाइयो, त्यसै गरेर वर्तमानमा त्यस्तो एउटा घोषणा बनाउनु पर्नेछ जसले गर्दाखेरि अहिलेको अवस्थालाई वैधानिकता प्रदान गर्न सकियोस्। नभए हामीले बङ्गलादेशमा हेरेकै छौँ, यति समय भयो निर्वाचन भएको छैन, निर्वाचन गर्छु त भनेरै आएको हुन्। र फेरि जति नै जेएनजेड युवाहरूले आन्दोलन आदि इत्यादि जे जे गर्नुभयो होला, तर अहिले मन्त्री परिषदमा त सबै त्योभन्दा उमेर त कटेकै मान्छेहरू होलान् नि। त्यसकारण जोस चाहिँ युवाको, विचार चाहिँ परिपक्वको काम कार्यवाही गर्नुपर्छ भन्ने कुरा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिलेको यो जेएनजे भनेर जे भनेको छ, यसमा 64 वर्षका 50 वर्षका मानिसहरू पनि त्यो 72 जना मृत्यु हुनेमा उनीहरू संलग्न छन्। भनेपछि यो आन्दोलन युवा पुस्ताको मात्रै होइन, सम्पूर्ण देशवासीले यो राज्य प्रणाली नचाहेको रहेछ नि। यसैले संवैधानिक राज संस्थाको औचित्यलाई पनि यसले लक्षित गरिराखेको छ। त्यसलाई त तपाईँले तलमाथि र हिजो 2064 जेठ 29 गते राजा ज्ञानेन्द्रले निर्मल के अरे नारायणहिटी छोडेर हिँड्दाखेरि त्यहाँ त कसैले आगो पनि लगाएन, क्विन्टलका क्विन्टल सुन, नोटका नोट, गाडीका गाडीमा डढाउनु पनि परेन नि। खोइ त राजा हुँदा त हुँदो रहेन रहेछ। यस कारणले गर्दा मलाई लाग्छ अहिले राष्ट्रपतिले जे प्रयोग गर्नुभयो अधिकार, यो कुनै निरङ्कुश राजतन्त्रभन्दा पनि कठोर अधिकारको प्रयोग हो। होइन भने राष्ट्रपतिलाई प्रधानमन्त्री अपदस्थ गर्ने अधिकार छ? गरिदिनु भयो त।
अनि त्यसै गरेर राष्ट्रपतिलाई आफूलाई खुसी भएको मान्छे, प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई कसको सिफारिसमा तपाईँले प्रधानमन्त्री बनाउनु भयो? भयो त। कसको सिफारिस? जेएनजेका केही प्रतिनिधिहरू, नेपाली सेनाको त्यही छलफलको आधार यति होइन भने। अनि त्यो कुरालाई वैधानिकीकरण गर्नका लागि पनि अहिले अन्तरिम सरकारको कार्य सञ्चालनमा त्यस प्रकारको त्यो प्रतिनिधि सभा घोषणा जस्तो त्यस्तो घोषणा, त्यसको आवश्यकता, आन्दोलन यो भयो, यस्तो भयो, यसरी गर्दा यो सरकार आयो र अब निर्वाचनमा हामी यसरी जान्छौँ भन्ने कुरा त जनतालाई भन्नु पर्यो। र अहिले निर्वाचन आयोग तयार छ आदि इत्यादि के के भनेर निर्वाचन आयुक्तहरू जेसुकै भन्नु होला, तपाईँहरू कुन ऐन अन्तर्गत तयार हुनुहुन्छ निर्वाचन गर्नलाई? प्रतिनिधि सभाको यो 110 जना र 165 जनाको 275 को निर्वाचन गर्न तयार हुँदै हुनुहुन्छ कि होइन? यो संविधानले यी सबै दिएका पदाधिकारीहरू पाल्न राज्यले सकेन भनेर जेनजेको माग अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचनको लागि तयार गर्दै हुनुहुन्छ। खालि झुक्क्याउने, खालि अलमल गर्ने के हो प्रश्न भन्नु पर्यो सरकारले। र प्रधानमन्त्रीजीसँग, भारतीय प्रधानमन्त्रीजीसँग जुन प्रकार हार्दिकता आदि इत्यादिका, त्यही प्रकारको हार्दिकता उत्तरी छिमेकी चीनसँग पनि सरकारले त्यो सदाशयता हार्दिकता राख्न सकोस्, राख्नुपर्छ भन्ने कुरामा सरकारको ध्यानाकर्षण पनि गराउन चाहन्छु म। होइन भने हाम्रो असंलग्न परराष्ट्र नीतिको बारेमा प्रश्न उठ्यो भने के भन्ने?
अब सङ्कटै सङ्कट, चारैतिर सङ्कट, संवैधानिक सङ्कट, कानुनी सङ्कट, राजनीतिक सङ्कट, यी यावत सङ्कटहरूले देश सङ्कटमा परेको स्थिति छ र नागरिकहरू चपेटामा पर्ने स्थिति आयो। यो जुन सङ्क्रमण आएको छ यो देशका लागि मात्रै होइन, हरेक राजनीतिक पार्टीहरूका लागि पनि यो सङ्क्रमण हो र पार्टीहरू पनि त्यो सङ्क्रमणमा छन्। यस्तो खालको सङ्क्रमण माओवादीमा पनि देखियो, काङ्ग्रेसमा पनि देखियो र राप्रपामा पनि देखियो। विशेष एमाले चाहिँ अब ओलीलाई नै राष्ट्रपिता हुन् भनेर हिँडिराखेको पङ्क्ति छ अहिले पनि, तर काङ्ग्रेसले टोटल कमिटी विघटन गरेर नयाँ फर्मेसनमा जानुपर्छ भन्ने आवाज उठाएको छ। माओवादीमा प्रचण्डको राजीनामा मागिएको छ, राप्रपामा राजीनामाको लहर चलेको छ। यो दलभित्रको जुन सङ्क्रमण पैदा भएको छ यसले अब कसरी निकास पाउँछ होला तपाईँको विचारमा? यी श्रृङ्खलाहरूलाई कसरी हेर्नु भएको छ विष्णु सर?
अब अहिले यसलाई हामीले त्यसरी ठुलो आपत्तिको विषय बनाउनै परेन। पहिले हामी राज्यको शासकीय स्वरूपको बारेमा निदौँ। जेनजीको आन्दोलनबारे तपाईँहरू कसैको विमति छ? अहिले जति राजनीतिक दलको नाम हामीले लियौँ, कसैको विमति छ कि छैन?
विमति देखिएन।
अनि विमति देखिएन भनेदेखि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री कहाँबाट आउँछ? तपाईँ राजीनामा दिनुहोस्, राजीनामा नदिनुहोस्, त्यसको पक्षमा लाग्नुहोस्, त्यसको विपक्षमा लाग्नुहोस्। अनि अहिले बोराका बोरा नोट अथवा त्यो गड्डाका गड्डा नोट बरामद भएको अथवा देखिएको जे जे भएको डढेका जे जे कुराहरू छन् त्यो नेपाल लगायत सारा संसारले देखेन त्यो। अनि त्यही चरित्रका राजनीतिक दलहरूले अहिले तलमाथिको फुइफाइ गर्नु केही अर्थै छैन नि। यसैले अघि पनि मैले निवेदन गरेँ, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्बोधन गर्ने हो भने यो प्रणालीको अन्त्य हुनु पर्यो।
हवस् विष्णु सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।